बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिस होम, खुसीको सेलिब्रेसन।
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। तपाईलाई याद छ 2007 सालमा राणा शासन विरुद्ध भएको सङ्घर्षको सफलतासँगै 2008 सालमा वेदानन्द झाले तराई कङ्ग्रेस पार्टी स्थापना गरेका थिए। आजको कुरा होइन, 74 वर्ष अघिको विषय भयो। तपाईलाई यो त याद छ कि गजेन्द्र नारायण सिंहले सद्भावना काउन्सिल गठन गरेका थिए। पछि त्यो नेपाल सद्भावना पार्टीका नाममा राजनीतिक दल बन्यो र 2048 को आम निर्वाचनमा 6 सिट जित्ने पार्टी पनि भयो। 2046तिरको कुरापछि अब 2062-63तिर लागौँ। दोस्रो जनआन्दोलन सफलतापछि मधेसको राजनीतिमा उदय भएको उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि पटक पटक विभाजनको शिकार भए। मधेस सत्तामा पुग्न ठूला दलहरूका लागि सारथीमा सीमित मात्रै भइरह्यो। अहिले पनि केन्द्रमा बहुमत भएको ठूला दलहरूको सरकारलाई टेको लगाउन नयाँ मधेसी शक्तिहरू सारथी छन्। त्यसको भुक्तानी कङ्ग्रेस एमाले मधेस सरकार जनमत पार्टीलाई दिएको छ। यही वर्ष उपेन्द्र यादवको पार्टी टुक्रियो सत्ताका लागि। प्रभु शाहले पार्टी खोले र केही दिन अघि मात्रै वार्षिक उत्सव मनाए। लोकतान्त्रिक समाजवादी पार्टीबाट अलग भएर राजेन्द्र महतोले पनि नयाँ पार्टी राष्ट्रिय मुक्ति पार्टी खोलेका छन्। स्वतन्त्र सांसदहरू पनि छन्। मधेसी शक्तिहरू एक हुनुपर्छ भनेर काठमाडौँमा भएको छलफलमा केही मधेसी नेताहरू नै आएनन्। काठमाडौँमा 1.5 दशकपछि मधेसी शक्तिहरू जुटेका छन्। मधेसी शक्तिहरू एक भए यो देशका शासकहरू तर्सन्छन् भन्ने पक्का हो। तर ठूला दलहरू सत्ता गुम्ने र केन्द्रीय राजनीतिबाट पाखा लाग्नुपर्ने भएले मधेसमा पार्टीका नयाँ पसलहरू खुलेको, नेताहरू नमिलेको नै हेर्न रुचाउँछन्। त्यति मात्र होइन, 2072 असोज 3 गते नै संविधान जारी हुँदा असन्तुष्ट मधेसी शक्ति अहिले पनि असन्तुष्टि जनाइरहेको छ। तर ठूला दलहरू यस्तै मुद्दा बोकेर सत्तामा बसिरहेका छन्।
शक्ति सञ्चय हुन साथ पटक पटक फुटको शिकार भएका मधेस केन्द्रित शक्ति पुनः एउटै मञ्चमा जुटेका छन्। करिब 1.5 दशकपछि एकै ठाउँमा उभिएको मधेसवादी दलहरू समान मुद्दा र एजेन्डामा एक हुनुको विकल्प नरहेको सबै भन्छन्। र मंगलबार काठमाडौँको एउटा दृश्यले मुलुक राजनीतिमा तरंग पैदा भयो। मधेसी एकता समाजले गरेको मधेसी शक्तियों में सहकार्य, आवश्यकता, चुनौती और अवसर विचार मन्थन कार्यक्रममा बोलाइएका त सबै आएनन्, तथापि मधेस मात्र होइन मुलुकै राजनीतिमा प्रभाव राख्न सक्ने व्यक्तित्व हो भने देखिए। एकअर्कालाई देखि नसहने मधेसवादी दल जनता समाजवादी पार्टी जसपा नेपाल जनमत पार्टी जसपा, हृदय त्रिपाठी नेतृत्वमा रहेको नेपाल प्रगतिशील पार्टी, स्वतन्त्र सांसद र अन्य अन्य साना दलका नेतृत्वकर्ता र शीर्ष नेता एउटै मञ्चमा कोचाकोच थिए। यो दृश्य मधेसको राजनीतिमा ऐतिहासिक नै माने पनि हुन्छ। 2062-63मा भएको व्यवस्था परिवर्तनपछि विशाल शक्ति अस्तित्व खोज्दै संघीय राजधानीमा भेला भए। तर कालान्तरमा एकताका नेपालको ठूलो दल र व्यवस्थालाई मात दिन सक्ने हैसियतका मधेस केन्द्रित दल वा शक्ति फुटेर छिन्नभिन्न भए। निश्चित समयका लागि एकजुट हुने र व्यक्तिगत स्वार्थपूर्तिका लागि फेरि टुटफुटको नीति लिने नियति मधेसवादी दलको पुरानै रोग हो। 2062-63को दोस्रो जनआन्दोलनको सफलतापछि जारी अन्तरिम संविधानलाई लिएर होस् वा तत्कालीन पञ्चायत शासन विरुद्धको सङ्घर्षका लागि मधेस केन्द्रित दलहरूबीच एकता र विभाजनको क्रम निरन्तर जारी छ र यो रोक्न सक्ने शक्ति र क्षमतावान तागत कसैमा देखिएको छैन। 2007 सालमा राणा शासन विरुद्ध भएको सङ्घर्षको सफलता प्राप्तपछि वेदानन्द झाले 2008 सालमा आफ्नो नेतृत्वमा तराई कङ्ग्रेस स्थापना गरे, झाले त्यति बेला नै स्वायत्त मधेस लगायतका माग उठाएका थिए। झापछि गजेन्द्र नारायण सिंहले सद्भावना काउन्सिल पनि गठन गरे। पछि त्यो नेपाल सद्भावना पार्टीका नाममा राजनैतिक दल बन्यो। मधेसको सवालमा झा र सिंहको मुद्दा एउटै थिए र एकै पनि थिए। 2048 सालको आम निर्वाचनमा 6 सिट जितेको सद्भावना पार्टी अर्को चुनावमा 3 सिटमा सीमित भयो। समयक्रमसँगै सद्भावना पार्टी टुटफुटको शिकार भयो। त्यहाँबाट अल्गिएर अन्य पार्टी बन्ने श्रृङ्खला पनि सुरु भयो। 2062-63 को दोस्रो जनआन्दोलनको सफलतापछि मधेसको राजनीतिकमा उदय भएको उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम र महन्त ठाकुरको तमलोपा पार्टीले पनि दल विभाजनको नियतिमा ब्रेक लगाउन सकेनन्। जन्मिन नपाउँदै टुटमा अल्झेको मधेसका दल र नेताहरू सत्तामा लडीबुडी पनि रमाए र सत्ता बाहिर हुने अवस्थामा तोडफोडमा पनि उत्रिए। वेदानन्द झा र गजेन्द्र नारायण सिंहको समयदेखि मधेस केन्द्रित दलहरूमा चल्दै आएको टुटफुटको श्रृङ्खलापछि समयक्रम जारी छ। यसको पछिल्लो उदाहरण हो उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको विभाजन। 2081मा उपेन्द्र यादव नेतृत्वको पार्टी विभाजन भएर अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी बनेको छ। जसपा नेपाल मात्रै होइन, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी पनि विभाजनबाट अछुतो रहन सकेको छैन। वरिष्ठ नेता राजेन्द्र महतो लोसपाबाट अलग भएर छुट्टै अभियानमा लागेको छ। लोसपा छाडेर केही दिन देश दौडाहा गरेका महतोले पछिल्लो समय राष्ट्रिय मुक्ति क्रान्ति पार्टी गठन गरेर राजनीतिक कर्मलाई निरन्तरता दिइरहेका छन्। मधेस आन्दोलनका बेला पहाडी समुदायप्रति सबैभन्दा रुखो देखिएका तिनै महतो यति बेला त्यही समुदायको साथ लिएर हिमाल, पहाड र तराई जोड्ने अभियानमा जुटेका छन्। महतोले लोसपा छोड्नु अघि वृखेश चन्द्र लालहरू पनि अलग भएर तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपालाई पुनर्जीवित गरेर राजनैतिक गतिविधि गरिरहेका छन्। आवश्यकता अनुसार मिल्ने र सहकार्य गर्ने गरे पनि शीर्ष नेतृत्वको स्वार्थका कारण मधेस केन्द्रित दलहरू टुटफुटको राजनीतिकबाट अलग हुन नसकेका ती दलका नेताहरूकै भनाइ छ। नेकपा एमाले नेतृत्व गरिरहेका संघीय सरकारमा नेपाली काङ्ग्रेसले सत्ताको साझेदारी गरिरहेको छ। प्रतिनिधि सभाका दुई ठूला दल सत्ता सञ्चालनमा सहभागी भएपछि साना दलहरू खास गरी मधेसलाई आधार बनाएर राजनीतिक गतिविधि अगाडि बढाइरहेका दलहरू अतालिएका छन्। संविधान संशोधनको विषय लिएर सत्ता साझेदारी गर्न कंग्रेस र एमाले बीच भएको 7 बुँदे समझदारी मध्येको एक हो संविधान संशोधन। संविधान संशोधनको प्रमुख एजेन्डामा केन्द्रित भएर दुवै दल सत्ता साझेदारी गर्न सहमत भएका हुन्। निर्वाचन प्रणाली, थ्रेसहोल्ड, समावेशी समानुपातिक प्रतिनिधित्व लगायतका विषयमा सत्ता साझेदार दलहरूले संविधानमा गर्न सक्ने संशोधनका विषयले मधेस केन्द्रीय दलहरूबीच त्रास उत्पन्न गराइदिएको छ। मधेसवादी दल विभिन्न भाग सरसाना भागमा बाँडिनुको मुख्य कारण शीर्ष नेताहरूले एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्नु, जातिवादी, परिवारवाद र नेतृत्व हस्तान्तरण गर्न नसक्नु मुख्य कारण रहेको विश्लेषकहरूको तर्क छ। मधेस आन्दोलनका बलमा मुलुकमा आएको समावेशी समानुपातिक र संघीयता मास्न मुख्य दुई दल नेपाली कंग्रेस र नेकपा एमाले गरेको संविधान संशोधनको समझदारीका बखत मधेसवादी शक्ति एकै स्थानमा आइपुग्नु सकारात्मक रहेको मधेसका राजनैतिक जानकारहरू बताउँछन्।
एक बार फिर अभी संविधान संशोधन का बात कर रहे हैं लोग, और जनकपुर नहीं, जनकपुर बोर्ड ने अंदर कटिंग दिखा दिया, मरा नहीं है, तो फिर एक बार लड़ते हैं, मिलते हैं, उसका कॉमन एजेंडा क्या है, उसमें पीरियडिक इसके छलफल के तहत चलते हैं और एक शक्ति निर्माण करने का एक प्रयास करें। मेरा तो दरख्वास्त है, निवेदन है, यही मेरा अपना बात रखते हुए मैं विदा लेना चाह रहा हूँ।
जसको नेतृत्व नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको छ। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्छ, तर शेरबहादुर देउवा यो राजनीतिमा पछाडि हुनुहुन्न, उहाँ सँगसँगै हुनुहुन्छ। र त्यो राजनीतिको मूल उद्देश्य आजको नेपालको संविधानमा समानुपातिक निर्वाचन प्रणालीलाई समाप्त गर्नु रहेको छ। दोस्रो त्योभन्दा कट्टर उद्देश्य कि राष्ट्रिय दलमा त मधेसका पनि दुईटा दलहरू आए, यसलाई कसरी रोक्ने भनेर थ्रेसहोल्ड बढाउने आजको राजनीतिको, सहमतिको राजनीतिको, गठबन्धनको राजनीतिको प्रमुख एजेन्डा हो।
यता सर्लाहीबाट स्वतन्त्र सांसद जितेका प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले मधेसको राजनीतिकमा निष्ठाको आवश्यकता रहेको बताए। मधेसका जनताले त्याग गरेको भए पनि राजनैतिक नेतृत्वले त्याग गर्न नसक्दा मधेसको विकास र समृद्धि हुन नसकेको डाक्टर अमरेश सिंहको दाबी छ।
मान्छे आशामा, होपमा, इन्सेन्टिभमा काम गर्छ, किनकि भविष्यमा मलाई आशा छ। त्यो इन्सेन्टिभ कहाँ छ? अध्यक्षलाई छ, सदस्यलाई छैन। त्यस कारणले जबसम्म पार्टीमा यो लोकतान्त्रिकरण हुँदैन, देशको लोकतान्त्रिकरण कसरी हुन्छ?
आज माओवादीको अध्यक्ष जम्मा 40 वर्षदेखि अध्यक्ष प्रचण्डजी र बाँचुन्जेल छोड्नुहुन्न, जो ताक्यो भने त्यो भस्म हुन्छ।
अबको समयमा पनि मधेस केन्द्रित र मधेसवादी दल एकजुट भएन भने प्राप्त उपलब्धि गुम्न सक्ने खतरा पनि देखिएको छ। व्यक्तिगत स्वार्थ, पारिवारिक लोभ, सत्ताको लालसा र जातिवादीको विषय हटाइएन भने नेताहरूको अस्तित्व नै नभेटिने गरी मासिने निश्चित प्राय छ। नयाँ दलले मधेसको राजनीतिमा मनपरी गरे पनि पुरानै टाउको उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, हृदय त्रिपाठीहरूलाई यो छुट नरहेको सहभागीहरूको तर्क छ।
अहिलेको सरकारको मूल मुद्दा संविधान संशोधन नै हो, यसै भनेको हो मधेसी शक्तिहरूले पनि। तर सत्तामा पुग्न ठूला दलहरूले भन्ने गरेको संविधान संशोधनको खाका बाहिर आएको छैन र संविधान संशोधन गरिहाल्ने मकसद पनि देखिन्न, किनभने राजनीतिमा बोल्ने र गर्ने फरक हुँदो रहेछ। प्रसङ्ग बाँकी नै छ। सम्भावनाका हिसाबले मधेस सबैको आकर्षणको विषय हो। भौगोलिक सुगमता र 98% नै विद्युत विस्तार भएको मधेसलाई नेपालकै स्वर्णभूमि बनाउने काममा मधेसी शक्तिहरूले चासो दिएनन्। यही कुरा गरेर मधेसी शक्तिहरूलाई जुदाएर सत्तामा रहिरहने र सत्तामा रहन प्रयोग गरिरहने नीति ठूला दलहरूको देखिन्छ। यस्तोमा पहिलो पटक करिब 15 वर्षपछि काठमाडौँमा जुटेका मधेसी शक्तिहरूको मुद्दा र एजेन्डा चाहिँ मधेसका लागि हो कि केन्द्रीय सत्ताका लागि?
मधेस आन्दोलनमा संघ संस्थाको भूमिका कमजोर थिएन, तर पछिल्लो समय मधेस आन्दोलनपछि 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा चुनावबाट सुरु भएको मधेसवादी शक्तिहरूको ओह्रालो यात्रामा कठोर ब्रेक लगाउने तयारीमा मधेसका बुद्धिजीवी जुटेका छन्। भला पुरा होला नहोला, कालान्तरमा जे जस्तो सही र गलत भए पनि अबको दिनमा गल्ती गर्ने र दोहोर्याउने मुडमा मधेसका शक्तिहरू पनि देखिँदैनन्। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमत पुगे पनि राष्ट्रिय सभामा सहमति जुट्ने गरी बहुमत छैन। राष्ट्रिय सभामा नेकपा माओवादीको प्रभाव छ। यता उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाएर पछुतो मानिरहेका पुष्पकमल दाहाल प्रचण्ड मधेस आन्दोलनको बलमा आएको समावेशी, समानुपातिक र संघीयता टच गरेर मधेससँग सम्बन्ध बिगार्नेतिर जाँदैनन्। यदाकदा 2082 को राष्ट्रिय सभा निर्वाचनमा वर्तमान सत्ता गठबन्धनका मुख्य दलले बहुमत पुर्याएर र संविधान संशोधन गरी के गर्ला भनेर ठूलो र संशयमा नेताहरू छन्। मधेसी दल वा शक्तिबीच सहकार्य र समन्वय नहुनुमा मधेसवादी दलको नेताहरूकै मुख्य जिम्मेवार रहेको लोसपाका वरिष्ठ उपाध्यक्ष अनिल कुमार झाले तर्क गरे। जनताले पटक पटक मौका दिए पनि मधेसवादी दलले जनताको अभिमतलाई जोगाउन सकेनन्। अब पनि गरिएन भने मधेस केन्द्रित दल र मधेसका शक्ति कहीँका बाँकी नरहने स्वीकार गर्दछन्। लोसपाका वरिष्ठ उपाध्यक्ष अनिल झाको भनाइ छ।
इससे ज्यादा मधेशवाद का स्खलन क्या हो सकता है? एक साथी ने कहा ना कि जब 200 से ज्यादा संविधान सभा सदस्य थे, 60% जब समावेशीकरण हुआ तो, और आज जब आपका स्वर कमजोर हो गया तो मधेसी नेतृत्व वाली पार्टी से भी गैर मधेसी को ही अवसर मिल रहा है।
मुलुकमा संघीयता कार्यान्वयनका सन्दर्भमा सबैको नजरमा परेको प्रदेश हो मधेस। मधेस प्रदेश सरकारले गत 5 वर्षमा गरेका हरेक क्रियाकलापमा काठमाडौँले तीखो नजर लगाइरह्यो। संघीयता पक्षधर र विरोधी दुवैले मधेसलाई शङ्कालु दृष्टिले हेरे। मधेस प्रदेशमा जनमत नेतृत्वको सरकारको छ। मधेसी दल जो भए पनि यी ठूला दलको पेलानमा आफूहरू परेको जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादवको स्वीकारोक्ति छ। कुनै नेता वा पार्टी विशेषलाई जोगाउन मात्रै मधेसी दलहरूबीच एकता वा सहकार्यको औचित्य नरहेको डाक्टर यादवको तर्क छ।
यदि यही एकता का प्रयास किसी दल को बचाने के लिए होता है, यही एकता का प्रयास यदि किसी नेता को बचाने के लिए होता है, तो उस किसिम के एकता के प्रयास में जनमत पार्टी कभी भी सहभागी नहीं होगा। क्योंकि इससे पहले जो मैं इससे पहले का बात किया, इससे पहले भी वही हुआ और एक साल के अंदर मधेशवादी दल का हश्र जो हुआ, जिन्होंने उसका जिम्मा लिया था उनका हश्र जो हुआ, वो देख के।
समयक्रमसँगै कमजोर बन्दै गएका यी दलहरू फेरि एकै ठाउँमा उभिने गरी गृह कार्यमा जुटेकै छन्। यसको पहल थालेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट अलग भएर जनता प्रगतिशील पार्टी जपप गठन गरेका हृदयेश त्रिपाठीले पुस 8 गते मधेस केन्द्रित दलहरूलाई सहकार्य गरेर अघि बढ्न सार्वजनिक आह्वान गरे। जनतामा रहेको आस्थावाद खस्किँदो अवस्थामा छ, नैराश्य बढ्दो छ। वस्तुत यस अवस्थाप्रति चिन्तित हुने राजनैतिक दलहरूबीच सहकार्यको आवश्यकता रहेको जनता प्रगतिशील पार्टी नेपालको ठहर छ।
जो हम लोग बनाएंगे एक लूज अलायंस, उससे एक भरोसा का किरण पैदा होगा। भरोसा पैदा होगा हम नहीं कह रहे हैं, बड़ा क्लियर कट है हमारा कहना जो है। उसके बाद में बैठेंगे, बैठने का जब दौर चलेगा तब जो है भरोसा जगने लगेगा जो है। और भरोसा जगने लगा तो आने वाला दिन में तीन संभावना है। आप
जनता समाजवादी पार्टीका घटक लोकतान्त्रिक समाजवादी पार्टी, आम जनता पार्टी, राष्ट्रिय उन्मुक्ति पार्टी लगायतका दललाई सहकार्यका लागि समान रूपमा अघि बढ्नुपर्छ। नयाँ दलले वा अन्य दलले पुरानो दलहरू केही गरेन वा गर्नै सकेन भन्नुको कुनै औचित्य नरहेको जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव भन्छन्। अहिले प्राप्त उपलब्धि यही दलले लडेर ल्याएको बताए। मधेसप्रति सत्ता सञ्चालक प्लानका साथ अघि बढेको र अबको समय आरोप आक्षेप भन्दा पनि सहकार्यको रहेको बताउँछन्।
समस्या वर्गीय नहीं है, समस्या वर्णीय है, समस्या सामुदायिक रूप से एक्सक्लूडेड किया गया है। इसलिए मधेश को एक बार नए ढंग से सोचने की, चिंतन करने की आवश्यकता है।
हामी एउटा मुद्दाका तहत एउटा फोरम बनाउनुपर्छ, एउटा गठबन्धन बनाउनुपर्छ, लुज फोरम, लुज एलायन्स बनाउनुपर्छ। यसमा जनता समाजवादी पार्टी र म एउटा महासचिवको हैसियतले हाम्रो सम्पूर्ण पार्टी त्यसमा सहकार्य गर्न तयार रहेको छ र हामी मुद्दाको लागि, प्राप्त उपलब्धिको लागि रक्षार्थ हामी सहकार्य गर्न तयार छौँ भन्ने म यो।
मधेसप्रति जुनसुकै खसवादी सत्ता शासक आए पनि सकारात्मक नरहे नरहन्छ भन्ने दावी राजेन्द्र महतोको छ। मधेसी दलको असहमतिको बावजुद पनि मधेसी विरोधी संविधान जारी गरेको विषय आफूहरूले बिर्सन नसक्ने बताउँछन्। खसवादी दलमा रहेको मधेसवादी नेताहरू परिचालन गरी मधेस आन्दोलनलाई बदनाम गरेको बताए र अबको समयमा मधेस आन्दोलनबाट प्राप्त अधिकारलाई संविधान संशोधन मार्फत सखा पार्न खोज्ने प्रयासलाई सफल हुन नदिन पनि मधेसी शक्तिबीच सहकार्य आवश्यक रहेको बताउँछन्।
तो 35 वर्ष का शासन जो हुआ उसमें भी राजनीति हुई, उस राजनीति में भी हम साफ हो गए। किसने साफ कर दिया? किसने साफ किया? किसने अधिकार नहीं दिया? किसने हमें पहचान नहीं दिया? किसने गलत संविधान बनाया? किसने गोली चलाया? किसने थारू सब जब अधिकार मांगा तो सभी को आजीवन कारावास कर दिया?
यता मधेसी शक्ति र दल एक हुनुको विकल्प नरहेको बताउँछन्। मधेसी एकता समाजका संस्थापक रविन्द्र यादवले मधेस केन्द्रित दलहरूले आपसी मनोमालिन्य पर राखेर एकजोट भएर अगाडि बढे मात्रै मधेसको मुद्दा सम्बोधन हुन सक्ने बताए।
पहिलोपटक मधेसी शक्तिहरूलाई एउटै मञ्चमा उभ्याउने प्रयास भएको छ काठमाडौँमा। काठमाडौँले सधैँ दोस्रो दर्जाको नागरिक मान्यो, विकास बजेटमा पनि यस्तै ठान्यो भनेर गुनासो गर्ने मधेसले पनि खबरदारी गर्न जरुरी छ। यो खबरदारीमा मधेसी शक्तिहरू एकट्ठा हुन जरुरी छ। तर मधेसी शक्तिलाई एउटै मञ्चमा पनि देख्न पाएनन् मधेसी जनताले। त्यहाँ पुगेनन् मधेसको राजनीतिमा परीक्षण कालमा रहेको जनमत पार्टीका सुप्रिमो। अरू मधेसी शक्तिहरू पनि जान हिचकिचाए। यति मात्र होइन, पुगेकाले पनि मधेसको राजनीति सुधार्ने कुरा गरेनन्। दारू पैसाले राजनीतिमा टिक्ने दिन धेरै छैन भनेर घुर्की धम्कीकै भाषा बोलेर हिँडे। अरूको कुरा पनि सुन्नुपर्छ, आफ्ना कुरा मात्रै राखेर पनि हुन्न। आफ्नो कुरा राख्न आफ्नै सामाजिक सञ्जाल कार्यकर्ता छँदैछन्। अरूको कुरा नेतृत्वले बाटो देखाउने हो, बाटोमा काँडा छ भनेर काँडै काँडा मात्र देखाउने पनि होइन। यो विषयमा सायद मधेसी शक्तिहरूले पाठ्यक्रम बनाएर धेरै जनसङ्ख्या भएको प्रदेश र आर्थिक सम्भावना रहेको मधेसलाई राष्ट्रिय राजनीतिमा जोड्न एकाकार हुन जरुरी छ। फुटले बिगार्छ भन्ने त सद्भावना पार्टीदेखि जसपा नेपालसम्मको विभाजनले देखाएकै छ। नमस्कार,